अब म रियल कुरा भनिदिन्छु, जेबी राई नेपालमै छन्, जेबी राई नेपालमै छन्, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए, त्यही अवस्था भयो अहिले त प्रचण्डको त। त्यसकारण उनी जुन यो पल्टुराम भइरहेछन्, यो पल्टुराम हुनुपर्ने के त्यस्तो कारण पर्यो त थाहा छैन नि मान्छेलाई। झोले कार्यकर्ताकै कारणले यो सब बर्बाद भएको भन्छन् नि, कारण यो हो। यो देशमा म एक मानिस खोजिरहेछु, जसले पनि हेप्ने, के अपराध गऱ्यौँ त हामीले, के गल्ती भयो हाम्रोबाट? आम मान्छेले त केही पनि गल्ती गरे जस्तो लाग्दैन त मलाई। त्यहाँ गर्नुपर्ने पहिलो भनेको के हो? राजनीतिलाई त्यहाँबाट बाहिर निकाल्ने कुरा हो। सुमनाले पनि यही कुरा भनेको छ, अति राजनीतिकरणले गर्दा विश्वविद्यालय बिग्रिएको हुनाले म नयाँ नियम प्रणालीमा जान्छु भनिन् होइन। सुमना श्रेष्ठले चाहिँ म त्यसको ऐन नियममै चाहिँ संशोधन गर्दछु भन्ने कुरा लिएर उनी आइन्। मैले नै प्रचण्ड एक डाइनामिक लिडर छन् भन्ने गर्थेँ, सँगसँगै मैले यो पनि भन्ने गर्थेँ कि दुर्भाग्य उनको डाइनामिजम नेपाली जनता र राष्ट्रको लागि भएन, हुँदाहुँदा त्यो अब उनकै पङ्क्तिको लागि पनि भएन, किनभने पुराका पुरा।
स्वागत छ डाक्टर साहब।
हवस्, धन्यवाद।
प्रधानमन्त्री र प्रतिपक्षी भनिएको अहिलेको काङ्ग्रेस बीचको सदनको नोकझोक पनि देखियो। सँगै यी सबै राजनीतिक दलहरू तपाईँ जो जसलाई धोका दिँदै हुनुहुन्छ एक ठाउँमा बस्यो भने के हुन्छ भन्ने खालका अभिव्यक्तिहरू पनि सुनिए। तर यी अभिव्यक्ति त एक ठाउँमा छन्। अहिले एमाले महत्त्वपूर्ण मन्त्रालय नलिकन सरकारमा पठाउनु, त्यसमा पनि कम्तीमा पनि पदाधिकारीका अझै ठुला नेताहरू नपठाउनु, हुन त सचिव लेभलकै हुनुहुन्छ रघुवीर महासेठ, उहाँको नेतृत्वमा पठाउनुको अन्तरले केपी शर्मा ओली स्वयंलाई विश्वास भएन यो सरकार लामो समय टिक्दैन भन्ने कोणबाट विचार विमर्शहरू हुन थाले। जसपाले सुरुमा न्यु खोज्यो, पछि अन्ततः ऊ पनि सहभागी भयो। के देख्नुहुन्छ डाक्टर साहब, सरकारको आयुलाई लिएर अहिले टिका टिप्पणी सुरु हुन थाल्यो?
अब यो आयुको विषयमा त विश्वस्त हुन नसकिने अवस्था त छँदैछ। अब किनभने प्रचण्ड जहाँ आइराखेका छन् यो पनि अपेक्षित थिएन, न वाञ्छित हो न अपेक्षित हो। अब उनीहरू नै भन्दै थिए 5 वर्ष, त्योभन्दा पनि बढी। अब उनीहरू नै विभिन्न किसिमका तर्क वितर्क निकालेर यहाँ छन्। जहाँसम्म जुनियर नेताहरू मात्रै त्यहाँ भन्ने कुरा छ, त्यसमा मैले पहिला पनि भनिसकेको छु, यिनै मन्त्रीहरूलाई हिजो पनि एमाले पठाएको, त्यही कुराको निरन्तरता एमाले भनिसकेपछि अब हामीले यसमा आफ्ना कोणहरू किन दिइरहनु पर्यो र? उनीहरू त्यसमा चाहिँ नीतिगत रूपमा क्रमबद्ध नै देखिए।
त्यसो भए अहिले गृह मन्त्रालयको कुरालाई लिएर ठुलो एक किसिमको शङ्कर पोखरेलको अभिव्यक्ति आएको थियो, मन्त्रालय बाँडफाँड भएको होइन भन्ने कोणबाट। र अघिल्लोचोटिको हेर्ने हो भने, पुस 10 अगाडिको हेर्ने हो भने त्यो अर्थ मन्त्रालय एमालेको भागमा थियो। अहिले उहाँहरूले मन्त्रालयलाई प्रमुख प्राथमिकता नराखिकन ल प्रधानमन्त्रीले चाहे अनुसारको मन्त्रीमण्डल भन्ने कोणबाट यो मन्त्रीमण्डल गठन र प्रधानमन्त्रीका अभिव्यक्ति पनि सदनमा मेरो जुन स्पिरिट जुन थियो त्यो स्पिरिटलाई काङ्ग्रेसले बुझेन भन्ने कोणबाट उहाँको अभिव्यक्ति जुन छ त्यसलाई चाहिँ केपी शर्मा ओलीले बुझेरै ल तपाईँले आफ्नो इच्छाले गर्नुहोस् भन्ने कोणबाट छोडेका हुन् त।
त्यो होइन, किनभने प्रचण्डको स्पिरिट काङ्ग्रेसले नबुझेको भन्ने कुरा पनि होइन। फुल फ्लेजेड प्रचण्डले काम गर्न दिएको हो कमसेकम देउपाले चाहिँ। अब नेपाली काङ्ग्रेसभित्रको राजनीतिको अनुकूलता प्रतिकूलता त्यहाँभित्र थियो, त्यो त माओवादीभित्र पनि छ, एमालेभित्र पनि छ। अब अहिले नै जनार्दनको नामै आउँदैन, ईश्वर पोखरेलको नामै आउँदैन, वरीय नेताहरू अरू पनि एक एक छन्, तिनीहरूको पनि नाम आउँदैन। त्यो त नेपाली राजनीतिको निटिग्रिटी त हामीले नबुझेको होइन नि त। तर त्यसका बिचबाट अधिकतम के हुनसक्छ त भनेर हामीले हेर्ने हो। त्यसरी हेर्दाखेरि यो अधिकतम उपयुक्त देखिन्छ, किनभने मैले पनि पहिला पनि भनेको थिएँ, यो सिस्टममा प्रधानमन्त्रीले एक दुईवटा मन्त्रालय छान्ने विशेषाधिकार राख्छन्, जस्तो गृहको कुरा भयो, अर्थको कुरा भयो, परराष्ट्रको कुरा भयो। आखिरी सरकार भनेको त यही तिनवटा मन्त्रालयको समष्टि हो। अब यहाँ चाहिँ अर्थ र परराष्ट्र प्रधानमन्त्रीसँग देखियो। अब रवि लामिछानेले अड्डी कसेको जम्मैलाई थाहा छ, उनी गृह भएन भने जाँदै जाँदैनन्, आफू जान पाएन भने जाँदै जाँदैनन्। पहिला पनि उनी चारजना मन्त्रीसँग थिए, उनले नैतिक आधारमा बाहिरिनु पर्यो, साथी पनि लिएरै आए। प्रष्टै छ त्यो पनि, किनभने अरूलाई छोडिदियो भने अरूले नै त्यहाँ पदको राबताबाट एउटा हैसियत निर्माण गर्लान् भन्ने डर नेपाली नेताहरूलाई जहिले पनि हुन्छ।
अब अहिले चाहिँ सबभन्दा बढी आलोचनाको केन्द्रमा यदि कोही छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अझै रवि लामिछाने पनि छन्।
अघिल्लोचोटिको पाटोमा केही नीति तथा कार्यक्रमहरू केही गर्छन्, त्यस कारणले सुरुवातमै हामी आशंका नगरौँ भन्ने परिस्थिति थियो। अहिले नीति तथा कार्यक्रम त्यसरी प्रष्ट रूपमा आएको छैन, त्यो 8वटा बुँदा केही कुराहरू आएको छ, त्यो गोलमटोल विषयवस्तुहरू छन्। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ सरकारमा आफ्नो चाहिँ त्यहाँ प्रस्तुति आफू जुन हिसाबले गयो त्यहाँ केही उसँग आशा अपेक्षा गर्ने ठाउँ छ अथवा फगत ऊ पनि यही अब किनभने जनताले त रुष्ट छन् प्रचण्डको शरणमा रवि लामिछाने परे भन्ने कोणबाट बुझाइ छ, त्यो बुझाइलाई चिर्ने दिशामा उसले काम गर्न सक्ला डाक्टर साहब, के देख्नुहुन्छ त्यसमा?
काम गर्न त कसैले पनि सक्दैन, त्यो कुरा त क्लियर छ। अब उनीहरूले काम गर्ने कुरा हो भने त्यो उनीहरूले गरेर देखाउनुपर्छ। मैले नै पनि भनेको छु, मै त्यहाँ गए पनि काम गर्न सकिने भन्ने कुरा एकदमै सीमित छ। काम गर्ने भने हामी सबै एक ठाउँमा आउनुपर्छ र के हामीले चाहिँ शपथ ग्रहण लिनुपर्छ भने आजसम्म हामीले जे जति गऱ्यौँ अब हामी त्यो गल्ती चाहिँ दोहोऱ्याउनेपट्टि छैनौँ र यसमा हाम्रो आम सहमति हुनु पर्यो। कुटनीतिमा चाहिँ राजनीति नगर्ने, विश्वविद्यालयमा राजनीति नगर्ने, वित्तीय संस्थामा राजनीति नगर्ने, विकास निर्माणमा राजनीति नगर्ने। तपाईँ अहिले नै पनि हेर्नुभयो भने बालेन शाहको कार्यशैलीलाई अथवा उनले जे यहाँ हिम्मत गरिरहेछन् त्यो त्यसकारण मात्रै सम्भव भएको, उनी कुनै दलका छैनन्, दलको व्हिप लाग्दैन, दलको नियम कानुन लाग्दैन। त्यसकारण सबैको रियलाइजेसन के छ भने विकास निर्माणमा राजनीति गर्नु हुँदो रहेनछ। तर अब सबभन्दा बढी ती राजनीति हुन्छ, किनभने स्रोत साधन त्यहीँ छ। विकास निर्माण भनेको पुँजीगत खर्चसँग जोडिन्छ। पुँजीगत खर्च भन्ने बित्तिकै 70% सरकारको बजेट, 30% निजी क्षेत्रको बजेट, त्यसरी जोडिँदो रहेछ। अब भनेपछि रोजगारी त्यहीँ छ, कमाउने बाटो पनि त्यहीँ छ। निजी क्षेत्र भने त्यो हो, पुँजीगत खर्च भनेको त्यो हो नि त। त्यो भनेको चाहिँ स्रोत साधनसँग जोडिएको कुरा भयो। त्यस कारण उनीहरू जीवन मरण गर्दा रहेछन्। अब हामीले त वास्तवमा सविस्तारमा यो कुरा बुझेको पनि थिएन। अब अहिले किन त यस्तो भनेर गहिरेर हेर्दाखेरि हामीले यो स्थिति पायौँ त्यहाँभित्र। त यो कुरामा हामी सहमत हुन सक्छौँ त? जस्तो विश्वविद्यालयमा चाहिँ के नाम अरे अहिले शिक्षा मन्त्री भएको लेडीको, हजुर सुमना श्रेष्ठले चाहिँ म त्यसको ऐन नियममै चाहिँ संशोधन गर्दछु भन्ने कुरा लिएर उनी आइन्।
सुमना श्रेष्ठ, सुमना श्रेष्ठ
के त उनले चाहँदैमा त्यो ऐन नियम संशोधित र पारित हुन्छ त? अब उनको चाहिँ पार्लियामेन्ट्री स्ट्रेन्थबाट त्यो चिजलाई हेरिने भयो भने त्यहाँ त उनीहरूको त कुनै सङ्ख्या नै छैन, कुनै सङ्ख्या नै होइन 350मा, त्यो केही नै गर्न सकिँदैन। भनेपछि प्रतिपक्षको पनि त्यसमा साथ चाहियो। अब प्रतिपक्षले साथ दिन्छ त? समग्र राष्ट्रिय एउटा परिसूचक हेर्ने हो भने उसले दिनुपर्छ भन्ने तर्कतिर हामी जाँदैछौँ। तर दिनुपर्छ भन्ने तर्क एउटा कुरा भयो, ठ्याक्कै दिने भन्ने त फेरि अर्कै भयो। हो, यो कुरामा जबसम्म हामी सहमत हुँदैन तबसम्म केही पनि गर्न सकिँदैन। यहाँ गर्न त कसैले केही पनि गर्न सक्दैन। जस्तो अब रवि लामिछानेमाथि चाहिँ एक दुईवटा सहकारी लगायतका प्रश्नहरू चाहिँ तेर्सिए, जेबी राईको कुरा आयो। हिजो रवि लामिछाने भन्थे केले रोकेको छ त जेबी राईलाई पक्रिनलाई, पक्रेर ल्याए भइहाल्यो नि त भन्थे। अब अहिले उनलाई केले रोकेको छ, ल्याए भइहाल्यो नि त, सकिँदैन ल्याउनु त्यसरी,
पक्राउ परेका कुराहरू आए, फेरि आइजिबी होइन भन्न थाले।
त्यो नो असम्भव। त्यस्तो पनि हुन्छ। हिजोसम्म मलेसिया भन्थे, बिचमा इन्डिया भने, अब पछिल्लो पटक आएर सिङ्गापुर भने, त्यो आफै जोक भन्ने कुरा त्यहीँ देखिएको नि। छन् भने मेरो विचारमा जेबी राई नेपालमै छन्, छैनन् भने कहीँ पनि छैनन्। त्यसरी कहाँ हिँड्न पाइन्छ भने?
अब जे होस् त्यो जीबी राईलाई प्रश्न त हिजो रवि लामिछानेले खडा गरेकै हुन् नारायण काजी श्रेष्ठ उप सरकारले पक्रन चाहेन भनेर। अब उनीमाथि त्यो प्रश्नको उत्तर खोज्ने दिन त आयो।
त्यसैले मैले भने मेरो सारै त्यही हो। अब गर्न सकिन्छ त केही? ल रवि लामिछाने सम्पूर्ण रूपमा गृहमा छन्, सक्छन् त केही गर्नलाई? जस्तो अब यही कुरा पनि बालुवाटारको कुरा छ, भुटानको कुरा छ, वाइट बडीको कुरा छ, के के मात्रै छैन भनौँ न। यहाँ सकिन्छ त केही गर्न?
अब त्यसो भए डाक्टर साहब केही गर्नै सकिँदैन अनि फेरि कसैले आँट गरेन भने के गर्ने?
अब त्यसमा मोरल हुने, मैले भने नि त यसरी नै खुलस्त हुने, जस्तो मैले के भनिरहेको छु भने यिनीहरू त के मै गए पनि के, जस्तो मलाई भिसी भन्यो भने त ल म भिसी भएर गएँ, के गर्न सक्छु त मैले त्यहाँ? अहिलेका भिसीले के भन्यो भने 4 वर्षलाई 3 वर्षमा ल्याउँछु भने नि त।
भने
त्यसपछि उनले हात उठाए, तर तत्काल यो गर्न सकिँदैन, उनले नै भनिसके।
हो।
किन सकिँदैन क्या, त्यहाँको ग्राउन्ड रियालिटी त्यही हो। त्यहाँ गर्नुपर्ने पहिलो भनेको के हो, राजनीतिलाई त्यहाँबाट बाहिर निकाल्ने कुरा हो। सुमनाले पनि यही कुरा भनेको छ, अति राजनीतिकरणले गर्दा विश्वविद्यालय बिग्रिएको हुनाले म नयाँ नियम प्रणालीमा जान्छु भनिन्, होइन। अब त्यहाँको समस्याको जड त्यही हो। तर त्यो उनले चाहिँ एकाडेमिक मान्छे भएको हुनाले एकाडेमिक मात्रै बुझिन्। त्यसको रियालिटी के हो भने ठ्याक्कै रियालिटी चाहिँ त्यो उनले भनेको प्राज्ञिक कुरा हो। अब म रियल कुरा भनिदिन्छु, के हो त समस्या त्यहाँको भन्दा, त्यहाँको समस्या के हो भने राजनीतिक आवरणमा व्यक्तिगत मानिसहरूले ती चिजलाई दुरुपयोग गरेको अवस्था हो। त्यो त उहाँहरूको हकमा पनि हो। जस्तो उहाँहरू चाहिँ राजनीतिक आवरणमा आफ्नो महत्त्वाकांक्षा परिपूर्ति गर्नको लागि नै राजनीतिमा आउनु भएको छ। कोही पनि समाज बदल्न आएको छ त नेपालमा? त्यत्रो माओवादी जनयुद्ध लडेर आएका त यस्ता निस्किए भने अरू कोही नेपाली समाज बदल्न आएको होला त? भनेपछि आफूलाई बदल्न नै आएका छन् मूलत मान्छेहरू। अब हामीले के सिद्ध गर्नु परेको छ भने यो कुरा झुटो हो, हामी समाजै बदल्न आएका हौँ। जस्तो रासोपाप्रतिको त अझ बढी मान्छेको अपेक्षा त्यो हो। भनेपछि उनीहरू यो समाजलाई कसरी बदल्न चाहन्छन् त, त्यो खाका हामीलाई चाहियो। जस्तो अब रासोपाको जस्तो यो शिक्षा मन्त्री उनको कुरा गर्ने भने, सुमनाको कुरा गर्ने भने उनीहरूको त कुनै बेस पनि छैन युनिभर्सिटीमा पनि, सबै त्यो भातृ सङ्गठनहरूले चाहिँ क्याप्चर गरेको छ।
सुमना सुमना
त्यो कर्मचारी सङ्गठनको हातमा त्यहाँका नीति निर्णय जम्मै यसरी छन्। यहाँ पनि अब यसलाई चाहिँ वित्तीयमा ल्याउँ, अब राष्ट्र ब्याङ्कमा ल्याउँ, नेपाल ब्याङ्कमा ल्याउँ, वाणिज्य ब्याङ्कमा ल्याउँ, नेपाल सरकारभित्र लैजाउँ, सिंहदरबारभित्र हुलौँ, सर्वत्र त्यस्ता मान्छेहरू आँ गरेर बसेका छन्। अनि त्यो सबै चाहिँ ड्राफ्ट मै ड्राफ्ट गर्छु, मै सदर गर्छु, मै टिप्पणी उठाउँछु भन्न त मिल्दैन। त्यहाँ त लिएर आइज भन्नु पर्यो, कहाँ चिप्ल्याइदिन्छ चिप्ल्याइदिन्छ थाहै हुँदैन। त भनेपछि म गर्छु भन्दैमा पनि गर्न सकिँदैन। त्यहाँ गयो सिनेट हुन्छ, त्रिवी सभा हुन्छ, त्यहाँ विद्यार्थीको प्रतिनिधि हुन्छ, उसले पऱ्यो भने त्यहीँ झट्टी हानिदिन्छ त्यसले। अवस्था त्यो छ। विद्यार्थी युनियनमा बस्छ बस्छ बस्छ, 5 करोडको बजेट हुन्छ, हिँड्ने बेलामा आगो लगाइदिएर हिँड्छ, सबै गोजीमा हाल्छ। अहिले हेर्नुहोस् काठमाडौँ उपत्यकाभित्र विद्यार्थी नेताहरूको हेर्नुहोस्, जम्मैको चाहिँ हवेली बिल्डिङहरू छन्, कार चढेर हिँड्छन्। यो काम गर्नाले बिग्रेको हो नि हाम्रो देश। अब यो नेतृत्वले सिकाएको, राजनीतिले सिकाएको
डाक्टर साहब, अब त्यसो भए अहिलेको गठबन्धन एक कोणबाट हेर्दाखेरि चाहिँ खास गरी र अब कम्तीमा पनि राजनीतिक लाइन मिल्नेहरूको अलिक बढी छ रासोपालाई छेउमा कर्नरमा राख्ने हो भने, त्यो परिस्थितिबाट हेर्दाखेरि यी सबैले चाहँदाखेरि गर्न सकिने वातावरण त्यो पोइन्ट अफ भ्यूबाट हुनसक्छ कि सक्दैन त?
होइन। अब तपाईँ will power तपाईँसँग र कमिटमेन्ट तपाईँसँग छ कि छैन? यदि त्यो छ भने नहुने कुरा केही छैन।
प्रधानमन्त्री चाहिँ फेरि अब अहिले पनि देखियो हुटुटी चाहिँ त्यो जस्तो देखिन्छ, तर आफ्नो लागि हुटुटी, आफ्नो परिवारको लागि हुटुटी कि राष्ट्रकै लागि भन्ने प्रश्न पनि।
अब त अहिले त उहाँ बुझि नसक्ने ठाउँमा आइपुग्नुभयो। हिजोसम्म तपाईँले भनेका आरोपहरू उनीमाथि थिए, त्यो म मान्छु। परिवारवाद हाबी भयो, अनि पदको लागि सारा कुरा हिजोसम्म त्यही कुरा हो। अब अहिले त पद थियो, पद छोडेर आइरहेछन्। पारिवारिक हाबी थियो, त्यो हाबी अहिले पनि छँदैछ। सबै कुरा छँदा छँदै फेरि यहाँ नयाँ समीकरणमा चाहिँ किन आइरहेछन् त? यसपछि हाउसमा चाहिँ यो चर्चा परिचर्चाको विषय भयो। राजनीतिक बेइमान भन्दै मान्छेले त्यसलाई उहाँले नै इन्डोर्स गर्नुभयो। त किन उहाँले यो सब गर्नुभयो त? के छ मुन्नी मुन्नी बदनाम हुई गीत गाउनु त के हो त्यो?
मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए,
यस, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए।
तेरे लिए।
त्यही अवस्था भयो अहिले त प्रचण्डको त। त्यस कारण उनी जुन यो पल्टुराम भइरहेछन्, यो पल्टुराम हुनुपर्ने के त्यस्तो कारण पर्यो त थाहा छैन नि मान्छेलाई। त्यस कारण म स्तब्ध छ, अचम्मित छु, किन प्रचण्ड यहाँ आइरहेछन्। गल्ती हिजो भएको थियो, र यो गल्तीको जनक काङ्ग्रेस थियो, किनभने निर्वाचन पछिको प्रधानमन्त्री हुने पालो प्रचण्डको थियो। काङ्ग्रेसले बेइमान गरेपछि उनी बालकोट पुगे, फेरि फिर्कौली भएर यहाँ आइपुगे। त्यो पनि हामी बुझ्दै थियौँ, यो चाहिँ शेरबहादुरसँगको मिलीभगतबाट उनले त्यो गरेको रहेछ भन्ने कुरा हामी बिस्तारै बुझ्दै थियौँ। फेरि धोका दिए उनले। त यो पल्टुबाजी किन भइरहेछ त प्रचण्डमा? कुनै अज्ञात र रहस्यमय कारणले उनी पल्टुबाजी भइरहेछन् भन्ने मेरो आफ्नो बुझाइ छ। अब भोलि के के हुँदै जान्छ?
सतहमा देखिएका कुरामा जुन महासमिति बैठक, हिन्दू राष्ट्रका कुरा, त्यो जुन उनले संसदमा पनि प्रस्तुत गरेको देखियो, 4 वर्षपछिको चुनावमा हुने गठबन्धनका कुरा, गठबन्धनका सहयात्रीलाई पाखा पारेर भन्ने कुरा, ती कुराले भूमिका खेलेका छन् कि सतहभन्दा बाहिर कसैले क्यारिम बोर्डबाट गोटी चलाइरहेको छ?
तपाईँले दुइटै तपाईँले भनेको दुइटै कुराको सम्मिश्रण यहाँ आउन सक्छ, तर यसको नैतिक भ्यालु चाहिँ के हो त भन्दा, त्यसो भने यो सरकारमा रहिरहनु उचित नभएको हुनाले म बाहिरै हो नि त। अनि ती हुँदै अर्को समीकरण कलिग्सलाई थाहा पनि नदिकन गठबन्धनका बिचको एउटा बैठक पनि नगरिकन जम्प हान्न पाइन्छ हो? त्यो चाहिँ किन त भनेको नि। जस्तो तपाईँले भने जस्तो 4 वर्षपछिको कुरा, हिन्दू राज्यको कुरा, ठाउँ ठाउँमा अन्तर्घात भएका कुरा ती त भएका छन्, ती कुरा त सत्य हुन् नि। फेरि ठाउँ ठाउँमा अन्तर्घात भएका कुरा त्यसो हो भने त सरकारबाट बाहिरिनु पो पर्छ त, अर्को गठबन्धन निर्माण गर्ने हो त। मोरल भ्यालु त केही पनि भएन नि त। त्यस कारण त्यतिले म सन्तुष्ट छैन, कुनै अज्ञात कारण हुनुपर्छ यसमा।
आगामी दिनमा मोरल भ्यालु अझै बढी डाउन हुँदै जाने परिस्थितिमा माओवादी पार्टी एमाले भित्र समाहित गरिदिने परिस्थिति देख्नुहुन्छ कि देख्नुहुन्न?
अनि त्यो हुनसक्छ, तर त्यो चाहिँ उनीहरूको निजी कुरा भयो। हामीले हिजोदेखि भनिरहेछौँ पनि क्लियरली के भने सैद्धान्तिक ध्रुवीकरण हुन्छ भने हामीले त्यसमा असन्तुष्ट हुनुपर्ने कुरा केही पनि छैन, होइन? भेडा भेडा एकातिर, बाख्रा बाख्रा एकातिर, त्यो त हुन्छ हुन्छ। त्यो मानवीय प्रवृत्ति पनि हो, एउटा विचारको स्वाभाविक मार्ग पनि हो। पानीले आफ्नो आकार आफै बनाउँछ भने जस्तो। तर यहाँ त्यो भएन नि त। हिजो काङ्ग्रेस के भन्यो, प्रचण्डले नै हिजो के भने अहिलेको वामपन्थ भनेको एमाले होइन काङ्ग्रेस हो भने नि त। अनि अहिले चाहिँ उही अवधिमा कसरी, जस्तो हिजो आज हिन्दू राज्य के के भने होइन यिनले, अनि हिजो पनि त कालेश्वर धाम धाउँदै गए, पशुपतिमा गएर गेरु वस्त्र लगाए, ऊ त्यहाँ चतरामा गएर भैँसी पूजा गरे,
अस्ति मायाके उद्घाटन गरे।
सबै कुरा गर्नु हुने, अन्त मिल्दै मिल्दैन नि त्यो। कि प्रष्ट भन्नु पर्यो, धर्म राज्यको हुँदैन, धर्म निजी कुरा हुन्छ, आफआफ्नो कुला धर्ममा बसौँ। यसका निर्माताले पनि भनेको त्यही छ, आफआफ्नो कुला धर्ममा बसौँ। कसैले प्रकृति पूजा गरोस्, कसैले भैँसी पूजा गरोस्, कसैले गाई पूजा गरोस्, कसैले मन्दिर गरोस्, कसैले मस्जिद गरोस्, कसैले चर्च गरोस्, गरोस् न, त्यो त उसको आस्था हो नि त। किनभने आज पनि मैले बिहान सुन्दै थिएँ, म चकित भएँ के म, शिवरात्रि रहेछ आज। त्यो सन्दर्भमा यो पत्र पत्रिकाको कुराहरू सुन्ने हो भने एक खालको ठुलो एउटा चाहिँ बम्पर पर्दैछ भने जस्तो तयारी राज्यले गरिराखेको त्यहाँ चाहिँ प्रचार प्रसार भइराखेको पाइन्छ। भनेपछि धर्मप्रतिको मान्छेको आकर्षण त घटेको छैन, बढेकै छ। मन्दिरमा जानुहोस् तपाईँ, हिजो म कता महाराजगञ्जतिर अगाडि बढ्दै थिएँ, बाटामा चाहिँ त्यो बसमा गएको धेरै मन्दिरहरू पर्दा रहेछन्, यत्तिकै मान्छे लाइन लागिरहेछन्। उहाँ एउटा माग्ने मान्छे मलिनो मुख लाएर माग्न म्याउ म्याउ गरेर सडकमा बसिरहेछ, त्यसको हातमा एक रुपियाँ कोही पनि हालिदिँदैन। उहाँ चाहिँ प्रसाद चढाउनको लागि मान्छे लाइन लागेर यसरी बसिरहेछन्। अब त्यो त मान्छेको आस्था र मान्छेको विश्वास त हामीले भनेर हुँदो रहेछ नि त। जति ठुलो गणतन्त्र आयो, जति ठुलो चाहिँ जनयुद्ध भयो, मान्छेको धार्मिक आस्था त्यति नै बढेर गएको पाइन्छ। भनेपछि यो चिज त मान्छेको कहिले पनि कम त हुँदो रहेछ नि त। यी कुरा मान्छेका प्रवृत्तिहरू देखिएकै छ। त्यसकारण मेरो भनाइ यो आफ्नो आस्थाको कुरा उनीहरूलाई छोडिदिउँ, यो राज्यलाई यसमा नघिसारौँ। त्यो हिसाबले हामी जहाँ अहिले आइराखेका छौँ, मैले देख्दा गलत भइराखेको थिएन, तर हाम्रो अभ्यास र आचरण त्यो त कहिले पनि सही भएन। फेरि जस्तो धरानकै कुरा आयो, मन्दिरको गेटमा लगेर चर्च बनाउनु पर्ने, अनि त्यो चर्च मन्दिरकै गेटमा लगेर किन बनाउनु पर्ने? अनि त्यसलाई मान्छेले विषय बनाए। धर्मनिरपेक्षताले गर्दाखेरि यो सब भएको हो भन्थे। यो सच्चाइ त होइन नि। धर्मनिरपेक्षताले धार्मिक द्वन्द्व ल्याएको कुरा सच्चा। धर्मनिरपेक्षताले धार्मिक समन्वयलाई प्रवर्धन गर्छ त्यहाँ। तर हामीले चाहिँ त्यसलाई गलत अभ्यास गरिदियौँ भने अनि त्यसले सही परिणाम दिँदैन। अनि आलोचकहरूले धर्मनिरपेक्षतामाथि चाहिँ दोषारोपण गरिदिन्छन्। कतिले फर्केर पनि हेर्छन्, हिजो हिन्दू राज्य थिएन, यस्ता कुरा त हुँदै हुँदैन थियो त, अहिले त धार्मिक द्वन्द्वतिर पो हो कि सामाजिक द्वन्द्वतिर पो हो कि भने जस्तो चाहिँ हाम्रो त्यो अभ्यासले देखायो। त्यसकारण सही वा गलत आचरण वा अभ्यासले नै सबै कुरा निरूपण गर्दो रहेछ भन्ने कुरा नाङ्गै छ। त्यसकारण मेरो भनाइ के भने हामी चाहिँ सही आचरण गरौँ, सही व्यवहार गरौँ। सङ्घीयताको पनि यही हो, धर्मनिरपेक्षताको पनि यही हो, गणतन्त्र र राजतन्त्रको पनि यही हो। जस्तो हिजो हामीले चाहिँ राजतन्त्रको पालामा चाहिँ यो मूर्तिको कुरा, कालो पदार्थको कुरा, यावत कुराहरूमा चाहिँ राजपरिवारलाई दोषारोपण गऱ्यौँ नि। अहिले पनि मान्छेले धीरेन्द्रको नाम लिइरहेछन्, ज्ञानेन्द्रको नाम लिइरहेछन्। तपाईँले अस्ति चाहिँ हाम्रो पदम ठकुराटीको अन्तर्वार्ता सुन्नुभएको भएदेखि नेपालमा हिरोइनको व्यापार नै ज्ञानेन्द्रले हुलेको भनेर क्याटेगोरिक भनिरहेछ। अब अहिले सुनको व्यापार, रक्तचन्दनको व्यापार, लागु औषधको व्यापार कसले गर्छ ल भन्नु त? सबै नेताका छोराहरू जेलमा छन्। देखियो त गणतान्त्रिक आचरण देखियो त। टोपबहादुर रायमाझी जेलमा छन्, नेपाल सरकारका सचिवहरू जेलमा छन्। अनि यो गणतन्त्रले गरेको कि राजतन्त्रले गरेको त फेरि यो? यसले के देखायो भने शासक वर्गहरू जुनसुकै प्रणालीको पनि उस्तै हुन्छ, यसले यो देखायो। भनेपछि प्रश्न गणतन्त्र कि राजतन्त्र, प्रश्न हिन्दू कि धर्मनिरपेक्ष होइन रहेछ नि त। प्रश्न आचरण संस्कार कि अनि गुड्डी हाँक्ने भन्ने मात्रै रहेछ नि त यहाँ। त्यसकारण यो चिजमा हामीले चाहिँ परिवर्तन ल्याउने कि नल्याउने भन्ने प्रश्न हो। अब प्रचण्डको सन्दर्भ आयो नि त, प्रचण्ड अब पल्ट यता गर्दा पनि मै ठिक, यता आउँदा पनि मै ठिक, त्यस्तो कहाँ हुन्छ? अब बाटा हुन्छन् उनीहरू बोल्न। यो चाहिँ बेइमानीको कुरा होइन, इत्यादि कुरा होइन, यो राजनीतिक मुद्दाको कुरा हो। राजनीति नै सबै कुरा हो भने त जमाइलाई थाहा थियो नि त। भने हिजो के बुझेर चाहिँ त्यो गठबन्धन गरे त फेरि? ल ठिक छ, बालकोट गएका थिए, फेरि के बुझेर उनी फर्केर यता आएका त फेरि? त्यसमा चाहिँ हात उठाउनु पर्यो, जस्टिफिकेसन खोज्नु भएन। जबसम्म चाहिँ जस्टिफिकेसन खोजिन्छ तबसम्म त्यसले हाम्रो यो रमेश लेखकले भने जस्तो, त्यसो भने जसलाई तपाईँले धोका दिनुभयो, धोका दिएका दिएका एक ठाउँमा आयो भने के हुन्छ त भने त्यो त भ्यालिड तर्क भयो नि त। अब प्रश्न आयो, हाम्रो चाहिँ प्रचण्डप्रति पनि सेम्पेथी भएको हुनाले प्रश्न के आयो भने त्यो बेलामा के गर्छौ त भन्ने कुरा। मानिलिउँ फेरि यो रमेश लेखकले भने जस्तो धोका खाएका खाएका एक ठाउँमा आए, भोलि नै आयो भने आखिर त गणित त पुगिहाल्छ। काङ्ग्रेस र एमाले आउने बित्तिकै त कथा त सिद्धिहाल्छ नि त। त्यस्तो बेलामा यो गलत भयो कसरी भन्ने त प्रचण्डले? भनेपछि आफ्नो लागि पनि त केही ठाउँको त राख्नु पर्यो। तपाईँ त्यति पर नजानुहोस् जहाँबाट फर्केर आउन सम्भवै नहोस् भनिन्छ क्या। प्रचण्डको चाहिँ त्यस्तो देखिन्छ क्या। र आजसम्म उनको त्यो चलायमानलाई चाहिँ उनको खुबी, मैले नै प्रचण्ड एक डाइनामिक लिडर छन् भन्ने गर्थेँ। सँगसँगै मैले यो पनि भन्ने गर्थेँ कि दुर्भाग्य उनको डाइनामिजम नेपाली जनता र राष्ट्रको लागि भएन। हुँदाहुँदा त्यो अब उनकै पङ्क्तिको लागि पनि भएन, किनभने पुराका पुरा चुनावी हिसाबले चाहिँ साफ हुने स्थितिमा प्रचण्ड छन् भन्ने छ। 120 स्थान जितेको पहिलो संविधान सभामा आज 18 स्थानमा छ। यो समानुपातिक भन्ने सिस्टम भएको हुनाले मात्रै यिनीहरूले इज्जत बचाउने मौका पाए। हिजो पहिलो संविधान सभा कालमा काङ्ग्रेस एमालेको हकमा पनि त्यही भयो, होइन भने त उनीहरू 30-35 सिटमा चाहिँ जितिरहेका थिए। समानुपातिकले गर्दाखेरि डबल हुने जस्तो स्थिति यस्तो भयो। अहिले चाहिँ माओवादीको पनि त्यही 18वटा सिट हो, समानुपातिकले गर्दाखेरि 32वटा भयो। यसले गर्दा एउटा इज्जतसम्म ढाकिएको छ, तर कहिलेसम्म? त्यसकारण यो अनन्तकालसम्म राजनीतिमा बेइमानी र धोकागणी त्यो सार्थक हुन सक्दैन। त्यसकारण निष्ठा, इमान्दारिता चाहिन्छ चाहिन्छ, त्यो भनेको मूल्य रचनाको कुरा हो।
हामी मूल्य रचनाको दिशातर्फ गएनौँ। जस्तो गठबन्धनकै कुरा पनि कस्तोलाई गठबन्धन भन्ने, कहाँसम्म गठबन्धन गर्ने, केसम्म गर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ इमान्दारिता नै हुन्छ, त्यो प्रश्न चाहिँ मैले देख्दा आज आकर्षित भएर गइराखेको छ।
डाक्टर साहब, अब कसैले मानोस् नमानोस्, अब बुकमै उल्लेख भएको तर्क एउटा आइजिपी नियुक्तिमा त कसलाई गरौँ भनेर सोध्ने गरेको प्रचलनको कुराहरू आइसकेको परिस्थितिमा प्रधानमन्त्रीले प्रतिक्रियावादीलाई मलाई उपयोग गर्न खोज्यो भने लात्ताले हानेर निस्कन्छु भन्दै गर्दा र यो पुरानो गठबन्धन जे थियो त्यो एक कोणबाट बनेको परिस्थिति पनि थियो उच्च स्तरीय भ्रमण पश्चात। अब अहिले शेरबहादुर देउवाले एक किसिमको छलफल मधेस केन्द्रित राजनीतिक दलहरूसँग छलफल गर्दै गरेको देखिन्छ। त्यसमा संसदमा यदि ती दलका कतिपय नेताको अभिव्यक्ति हेर्ने हो भने प्रचण्डप्रति तीव्र आक्रोश पनि देखिन्छ। सँगै रवि लामिछाने गृहमन्त्री बनेका छैनन्, उनीमाथि के खालका कुराहरू उठाइरहेका छन् भने सहकारी ठगीमा चाहिँ आरोपीलाई किन भन्ने कोणबाट प्रश्नहरू खडा भइसके। यो विषयलाई भोलि उल्झनमा ल्याइदिएर त्यो सेटिङ गरिदिएर रवि लामिछानेलाई त्यो गठबन्धनबाट निकालिदिएर सत्ता ढाल्ने अथवा त्यो खालको परिस्थिति निर्माण हुन सक्ने यथाशक्य चाँडो कतिको सम्भावना?
अन्त सबै सम्भावनाहरू छन्, किनभने अब रमेश लेखकले त भनेकै छन् त, बेइमान र राजनीतिमा धोकाधडी भन्ने कुरा मैले देख्दाखेरि क्लियर छ, प्रचण्डबाट त्यही कुरा भएको छ। किनभने एकपल्ट मात्रै यो भएन, पटक पटक उनले यो कुरा गरेको कुरालाई अब नो भन्नुको त्यत्रो अर्थ केही पनि बन्दैन। अब भनेपछि उठापटक त त्यहाँ भइरहन्छ, घात प्रतिघात त त्यहाँ भइ नै रहन्छन्। मैले सधैँ प्रयोग गर्ने उखान जस्तो आप करे तो रासलीला मै करुँ तो वेश्यावृत्ति। अब तिमीले गर्दा जे पनि चाहिँ मिल्ने हुने, हामीले चाहिँ केही पनि गर्नु नहुने नमिल्ने भन्ने कुरा त त्यो सामान्यीकरण गराउन सकिँदैन। त्यसकारण अब यहाँ जस्तो रवि लामिछानेमाथि फेरि घेराउ हुन्छ, त्यो प्रष्टै छ। मैले पहिल्यै भनेको थिएँ रवि लामिछाने चाहिँ थुनामै गयो भने पनि त्यो अनौठो हुँदैन भनेर। अब अदालतको कुरा सबैलाई थाहा छ। अब हिजो पनि त्यो गुप्ताको यही कुरा भएको थियो। गुप्ता एउटा भ्रष्टाचार प्रकरणमा थिए र यो पार्टी फुटाउने धन्दा त पुरानै हो नेपालका राजनीतिक दलहरूको। मधेसवादी दलमा कता थिए के थिए पनि टुटाइ फुटाइ गरिकन मन्त्री भए। मन्त्री हुने लक्ष्य चाहिँ के भने कारबाहीको दायराबाट बचिन्छ भन्ने थियो। बालवाला मन्त्री हुँदाहुँदै अदालतले ठट्टाइदियो, राजनीति नै सिद्धियो। अब यो त भइआएको छ। अब रवि लामिछानेको हकमा मात्रै यो कुरा हुँदैन होला भन्नु पनि केही छैन, साजिस प्रपञ्च हुँदैन होला भन्नु पनि केही छैन। त्यसकारण हामीले भनिआएको कुरा के थियो भने रवि लामिछानेले जनताको पङ्क्तिमा बसेर यसको प्रतिकार गर्नुपर्छ। केही तलमाथि भएको छ भने त त्यो त ओन गर्नु पर्यो नि त। तलमाथि अहिलेसम्म रवि लामिछानेको भनाइअनुसार तलमाथि भएको छैन भन्ने हो। हाम्रो चाहिँ पब्लिकली के कुरा हो भने तलमाथि भएको रहेछ भने त्यो चाहिँ ठुलो धोकाधडी हुन्छ है भनिरहेछौँ हामीले। हामी भर गर्न सकिराखेका छैनौँ। काँध हाल्न हामीलाई गाह्रो हुनुपर्ने कारण चाहिँ त्यो छ। कसैलाई पनि भर गर्न सकिँदैन नेपालमा। कति बेला कसले फोहोर गरिदिनु ढाडमा केही पनि ठेगान छैन। काँध हालिदिउँ भरे ढाडमा फोहोर गरिदियो भने गाह्रो हुन्छ। त्यस कारण बिचबिचबाट हामी काम चलाउन खोज्छौँ। त्यति गर्दाखेरि त कमैयाहरू गाली गर्छन्। हाम्रो रवि लामिछाने दाइलाई चाहिँ प्रश्न उठाउने भन्छन्। हामीले कहाँ प्रश्न उठाएको छ र? हामीले त सतर्क मात्रै गराएको हो। गडबड होला है, गल्ती होला है जस्तो प्रचण्डहरूको हकमा हामी हिजैदेखि बिचबिचबाट बोल्थ्यौँ नि, कारण यो थियो नि त। अब कुन बेला के गरिदिनु केही पनि ठेगान छैन। अब यो निरपेक्षवादीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने हिजो पनि ठिक थिए आज पनि ठिक थिए भन्नुपर्ने हुन्छ। अब हिजो पनि ठिक आज पनि ठिक कसरी हुन्छ? ओलीसँग गएर गठबन्धन गर्नु पनि ठिक, लात हानेर यता आउनु पनि ठिक, शेरबहादुरसँग घाँटी मिलाउनु पनि ठिक, छोड्नु पनि ठिक। अहिले कचाकुचु भयो भने फेरि ए यस्तो रहेछ, ओली त सुध्रेका रहेनछन्, त्यसपछि म आएँ, त्यो पनि ठिक। त्यस्तो हामी कहाँ गर्न सक्छौँ? यो त कमैयाले मात्रै गर्न सक्छ। कमैया पनि अब अहिले त कमैया भन्न पनि पाइँदैन, मुक्त कमैया भइसके। त्यहाँ पनि कमैया पनि मुक्त भइसके, तर कार्यकर्ताहरू अहिले पनि मुक्त भएको देखिँदैन। त्यसपछि यस्तो भयो, हाम्रो एकजना को थिए, हाम्रो भीमार्जुन आचार्य भन्छन् नि, यो झोले कार्यकर्ताकै कारणले यो सब बर्बाद भएको भन्छन् नि, कारण यो हो। त्यसकारण हामीले चाहिँ निष्ठा छोड्नु भएन, विवेक गुमाउनु भएन। निष्ठा र विवेकमा उभिएर आफ्ना विचारहरू दिनु पर्यो। त्यसो गर्दाखेरि त्यसको आधार के हुने त भन्दा गुण र दोष। कसैले पनि गल्ती गरेको छ भने यो गल्ती भयो भन्नु पर्यो, शत्रुले पनि सही गरेको छ भने यो चाहिँ राम्रो है भन्नु पर्यो। त्यसको चाहिँ संस्कृतमा भन्न पाए स्वाद आउँथ्यो, तर मलाई संस्कृत आउँदैन। त्यो संस्कृतको एउटा उक्ति चाहिँ के छ भनेदेखि शत्रुले पनि राम्रो गरेको छ भने प्रशंसा गर, गुरुले पनि नराम्रो गरेको छ भने देखाइदेऊ। त्यो हामी कहाँ भएन। गुरु भन्नाले यहाँ आफ्नो नेता होला, आफ्नो सिनियर होला, आफ्नो अभिभावक होला। अब के गर्ने, बुढाले गलत त गलतै गरेको, तैपनि आफ्नो काका पर्यो बोल्नु भएन। गुरुले पनि गल्ती गरेको छ देखाऊ भन्नुको अर्थ चाहिँ त्यो हो। अब गुरुले गरेको गल्ती देखायो भने गुरुभन्दा जान्ने हुने त भनिदिइहाल्छन् फेरि यहाँ। तर गुरुभन्दा जान्ने चाहिँ चेलो हुँदैन र, त्यो त हुन्छ नि त। उखानले नै भनिरहेछ, गुरु गुरु रहिरहे चेला चिनी भइसके भनेर, गुरु गुण रहे चेला चिनी भइसके, त्यो त भनि नै रहेछ त। त यो सबलाई हामीले चाहिँ मथेर संश्लेषण गरेर एउटा परिष्कृत धारणा विकास गर्ने कि नगर्ने भन्ने कुरा वास्तवमा बौद्धिक भनेको चाहिँ त्यो हुन्छ भन्ने लडाइँ हो नि त यो। तर यो मान्छेले यो पनि पदको लागि भनेर बुझिदिए, किनभने संसारै पदको लागि हिँडेको भन्ने देखिन्छ। त्यही क्रममा हामीले भनेको रासोपालाई तिमीहरूलाई त शक्तिमा जाने त म्यान्डेट होइन नि त, तिमीहरूलाई त जनताका आवाजहरू घन्काउने, राम्रो काम गर्दै गयो र सार्थक तिमीहरूले भूमिका खेल्दै गयो भनेदेखि आउने निर्वाचनमा तिमीहरूलाई हामी सत्तामा पुर्याइदिन्छौँ। जनताको त आदेश यो हो नि त। तर उनीहरू अहिले नै लडीबुडी सत्ताको अगाडि गर्न थालिसकेपछि भोलि के होला भन्न नसकिने स्थिति आयो। अब यो कुरा भनिदियो भनेदेखि हाम्रो रवि दाईलाई भनिहाल्छन्, बोल्नै हुँदैन। अब जहाँ बोल्नै हुँदैन त्यहाँ त सुझाव पनि दिन नपाइने भयो। सुझाव दिनेले त कहिल्यै पनि गुणगान त सुझाव हुन सक्दैन नि त, त्यो त भजन मण्डली भइगयो नि त। हामी भजन गाउन सक्छौँ र भने कसैको पनि। त्यसकारण यो काम अपेक्षा पनि गलत छ, कसैले त्यस्तो भूमिका खेलेको भए त्यो पनि गलत छ। हामीले एउटा आलोचनात्मक सोच र चेतबाट नै जानुपर्छ र त्यो आलोचनालाई बैरीको कुरा भनेर कसैले पनि लिँदैन। ए यो पो रहेछ। नेहरूको म कुरा गर्छु नि, नेहरूको भाषण सुनिसके त्यति बेला 50 वर्ष अगाडिको कुरा हो, अझ बढी भइसक्यो होला नेहरूको पालो भनेपछि त 1960, 50, 60को कुरा हो यो। नेहरू भाषण दिने, नेहरूको भाषण दिने, नेहरूको त भगवान्को जस्तो स्थान थियो भारतीय समाजमा त्यो बेला। विलक्षण व्यक्ति, विद्वान, पढे लेखेको, कुलीन परिवारको त्यस्तो थियो। बोले, नेहरूको भाषण मन्त्रमुग्ध भएर सुनिसकेपछि जुर्को उठे, हिँडे सांसदहरू। यो भइसकेपछि नेहरूले चाहिँ तिमीहरू किन हाउस खाली गरिराखेका छौ, सबै कुरा सुन्नुपर्छ, सिक्नुपर्छ, यसरी हाउस छोड्नु राम्रो हुँदैन भनेपछि अब तपाईँको कुरा हामीले सुनिहाल्यौँ, बाँकी कसको कुरा हामीले सुन्नुपर्ने छ र बस्ने त्यहाँ भनेपछि होइन, तिमीहरूले सुन्नुपर्ने भनेको अटल बिहारी वाजपेयीलाई हो। 22-25 वर्ष कतिका थिए त्यति बेला अटल बिहारी वाजपेयी, जुनियरै थिए। अनि उनीहरूले सोधे, हामीले चाहिँ किन सुन्नुपर्ने अटल बिहारी वाजपेयीको, को हुन् अटल बिहारी वाजपेयी? काङ्ग्रेसका सांसदहरूले त्यो कुरा भनेपछि नेहरूले तिमीहरूको भविष्यको प्रधानमन्त्री नै यही हो भने। 40 वर्षपछि त्यो कुरा पुष्टि भयो र एउटा सफल प्रधानमन्त्रीको रूपमा, सबैलाई मिलाएर लैजान सक्ने नेताको रूपमा भारतले अटल बिहारी वाजपेयीलाई पायो। त राजनीति भनेको त त्यो हो नि त, अनि नेताले गर्नुपर्ने व्यवहार भनेको त त्यो हो नि त। अब अहिले विश्वमा त्यस्तो परिपाटी छ त? त्यो परिपाटीबाट त च्युत भएर गइरहेछ विश्व। त्यसकारण विवेक हामीले गुमाउनु हुँदैन र आफ्नो भिन्न मत आयो भन्दैमा त्यसलाई निषेध गर्ने, त्यसलाई इग्नोर गर्ने, त्यो ठुलो मान्छेले गर्ने व्यवहार होइन। त्यो चिज दुर्भाग्य अहिलेको विश्वमा हामीहरू पाउँदैनौँ, त्यो चाहिँ खेदजनक छ।
अब विश्वलाई नहेरिकन नेपालमै पनि हेर्ने हो भने पनि अहिले जुन गठबन्धन बन्यो त्यो गठबन्धन बने पश्चात प्रदेशतिर पनि भत्ताभुङ्ग परिस्थितिहरू सिर्जना रहे। कतिपय क्षेत्रीय दलहरू, सानातिना अन्य राजनीतिक दलहरू चाहिँ प्रदेशतिर आफ्नो भूमिका के हुन्छ तत्पश्चात मात्र केन्द्रमा चाहिँ हिस्सा खोज्ने वा नखोज्ने भनेर च्याखे थाप्दै गरेको परिस्थिति पनि देखिन्छ। के हुने देख्नुहुन्छ डाक्टर साहब त्यो परिस्थितिमा?
होइन, त्यो त अब हिजोको आचरण के छ भने केन्द्र ढल्ने बित्तिकै प्रदेश पनि ढलिहाल्ने। अब यहाँ आपत्तिजनक कुरा चाहिँ के भयो भनेदेखि लुम्बिनी प्रदेशमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन हुँदै रहेछ, केन्द्र ढल्यो भनेर हतनपत्र अन्तर्राष्ट्रिय सम्मेलन पनि स्थगित गरिदियो, त्यो चाहिँ सरेर भारत गयो। अब यो छ हाम्रो हरकत। धैर्य धारण गर्नुपर्छ नि। अन्तर्राष्ट्रिय सम्मेलन हुँदासम्म हामीहरूले चाहिँ अलिकति परिपक्व व्यवहार देखाउनुपर्छ भन्नुपर्छ कि पर्दैन? त्यस कारण मैले अन्त पनि भने यो त त्यहाँ हुने अन्तर्राष्ट्रिय सम्मेलन दिल्लीमा सार्ने प्रपञ्च बाहेक त केही पनि थिएन। अहिले जुन नेपालको राजनीतिमा जुन अस्थिरता र अराजकता, जुन अवज्ञा र चाहिँ अनास्थाको कुरा भइरहेछ नि, त्यसलाई म त्यो कुरासँग लगेर जोड्दै के भनिरहेको हुन्छु भने यो चाहिँ नेपाल भन्ने राष्ट्रको औचित्य केही छैन भन्ने देखाउने प्रपञ्च हो यो। युवाहरूको मनमा यो देशको के काम छ र भन्ने पारिदिने होइन, राजनीतिलाई चाहिँ यति विकृत बनाइदिने कि यस्तो पनि राजनीति हुन्छ भन्ने पारिदिने। ए भारतमा चाहिँ 75,000मा पल्सर आउँछ, यहाँ 6 लाख तिर्नुपर्ने, त्यहाँ चाहिँ 10 लाख पर्ने स्कर्पियोलाई यहाँ चाहिँ 80 लाख पर्दो रहेछ। अनि हो पनि त्यो जुन 10 लाख र 80 लाखको बिचको फासला हो, त्यसबाट आउने जुन मूल्य हो त्यो त नेतृत्वले चाहिँ दुरुपयोग गरिरहेको हुन्छ। ऊ 4 करोडको गाडी चढ्छ, हामी 10 लाखकोसम्म त गाडी लो 10को 20 भयो मानिलिउँ, अन्तशुल्क इत्यादि गर्दाखेरि 10को 20 भयो, 80 किन हुन्छ र त्यो? भनेपछि 400% कर लगाइदिने, 200% कर लगाइदिने, ल ठिक छ त्यो पनि लगाइदिए। त्यसो भने पुँजीगत खर्च विकास निर्माणतर्फ हामी समृद्धि सुशासन त्यतातिर हामीले जान पाउनु पर्यो नि त। काठमाडौँ उपत्यकाका सडकहरू अहिले 20 चोटि भनिसकेँ मैले बाबा, कालिका स्थानदेखि घटेकुलो खसी काट्ने चोकसम्मको बाटो र त्यहाँ बगिरहेको पानीले गर्दाखेरि छताछुल्लो ग्राभलभन्दा नि गएको सडक भइसक्यो त्यहाँ। त्यो त एउटा दृष्टान्त मात्रै हो, सर्वत्र यही छ। भनेपछि विकास निर्माण पनि ठिकसँग भइराखेको छैन। भनेपछि कर मात्रै दिने कुरा भयो, यहाँ राजनीति आएको छैन, लोकतन्त्र आएको छैन भनौँ भने गणतन्त्र भयो। अब परिवर्तनकामी दलहरू चाहिँ सत्तामा पुगेनन् भनौँ भने सबभन्दा लामो अवधि प्रधानमन्त्री र मन्त्री माओवादी नै छ। समावेशीयता भएन भनौँ भने सङ्घीयतामा छौँ। मधेसको गुनासो पनि सिद्धिहाल्यो अब, किन मधेसवादीहरू पनि यो सब गर्नेमा चाहिँ जोडिएकै छन्। भनेपछि अब कसको कारणले हाम्रो यो भाग्य यसरी चाहिँ कमजोर भइरहेको, कसको कारणले हामीले यति दुःख बेहोर्नु पर्यो, के कारणले हामी उपेक्षित भइरहनु पर्यो त, किन हामीलाई हेप्न थाले त भनेको एउटा भिसासम्म अब हामी पाउने लायकका भएनौँ र पाउने लायकका भएनौँ, किनभने हाम्रो पासपोर्टकै मूल्य के भयो, केही भएन। के अपराध गऱ्यौँ त हामीले यसमा, के गल्ती भयो हाम्रोबाट? आम मान्छेले त केही पनि गल्ती गरे जस्तो लाग्दैन त मलाई। त यो हाम्रो गलत राजनीतिक अभ्यासले आज हामी हेपाइमा पऱ्यौँ। नेपाली भन्ने बित्तिकै अस्ति दिल्लीबाट आइरहेको थिएँ, एउटा मान्छे आइरहेको छ कतारबाट, मलाई चाहिँ 2 घन्टा ठिङ्ग्याइदियो इन्टरनेसनल एयरपोर्टमा भन्यो। किन ठुङ्ग्याइदियो भन्दा किन तैँले कालो चस्मा लाइस् भन्यो अरे। हामीले कालो चस्मा लाउनु पनि नहुने, हामीले आफूलाई लागेको कुरा बोल्न पनि नपाउनु पर्ने, यो किन भइरहेछ त? गलत राजनीतिक आचरण र अभ्यासले नै यो कुरा भयो। जसले पनि हेप्ने हामीलाई, यिनीहरू गरिब हुन्, यिनीहरू माग्ने हुन्, अमेरिका गयो भने उतै लुक्छन्, युरोप गयो भने उतै भासिन्छन्, किन गरेकै यही छ। गएको हप्ता चाहिँ हाम्रो उपसभामुखलाई चाहिँ युकेले भिसा दिन अस्वीकार गर्यो। अब उपसभामुख भनेको त राज्यको चौथो पाँचौँ पोजिसनको पोस्ट होइन, यो ठाउँमा आज हामी आइपुग्यौँ। त यसमा हामीले चासो चिन्ता व्यक्त गर्ने कि नगर्ने हो, यो हामीले उठाएको कोण हो। अब यसमा अझै हामीले चाहिँ ल्याकतका साथ यी क्वेसनहरू उठाइरहेका छैनौँ भने हामी त सिक्दै जान्छौँ, तर राजनीति नसुध्रिँदासम्म यो लक्ष्यमा पुग्दैन भन्ने हाम्रो बुझाइ छ। उनीहरू नै सुध्रिनु पर्यो, नेतृत्व नै सुध्रिनु पर्यो, राजनीति नै सुध्रिनु पर्यो, हाम्रो विकासको मोडल, हाम्रो शासन गर्ने विधि, अन्तर्राष्ट्रिय मञ्चहरूमा आफूलाई प्रस्तुत गर्ने तौर तरिका, नागरिकलाई कसरी संरक्षित गर्न सकिन्छ, नागरिकलाई संरक्षित गरिदिने, उनीहरूको गरिमा र गौरवलाई बढाइदिने, यो परिपाटी नआउँदासम्म हामी यसरी नै दिनहीन र हेपायतमा परिरहन्छौँ। यसमा चाहिँ म एकदमै चिन्तित हुन्छु र यो चाहिँ हाम्रो एकदम खेदजनक विषयवस्तु छ।
डाक्टर साहब, अब यो अहिले चुनाव जुन हुन आँटेको छ त्यो चुनावमा अहिले नयाँ गठबन्धन र त्यसले पार्न सक्ने प्रभाव कस्तो देख्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङलाई ल्याएर टिकट दिने कुराहरू पनि बाहिर आइरहेको छ।
अब म त यो वंशवादको पक्षमा कहिले पनि छैन। अब सुहाङ सुभाष भन्ने कुरा छैन, म यो वंशवाद र परिवारवादको पक्षमा कहिले पनि छैन। मेरो कोण चाहिँ यो हो। अब जहाँसम्म उपनिर्वाचनको कुरा छ, अब त्यसमा त गठबन्धनहरूले कस्तो निर्णय गर्छन् के गर्छन् अहिले नै भन्न सकिँदैन। मेरो विचारमा अब रासोपाको कुरा थियो, एउटा रासोपा पनि गठबन्धनभित्र आइपुगेको, अब बाजम्मैको एउटा उम्मेदवार पो हुने हो कि त्यस हजुर त्यो किनभने मोरली त त्यही हुन्छ, होइन भने गठबन्धनमा हुने दाहिने देब्रे कुरा गर्ने भने त त्यो विश्वासघात हुन्छ भनेर प्रचण्डले भनि नै सकेका छन्।
सत्तामा भएका दलहरूको, सत्तामा भएकाहरूको
त्यस कारण पर्खेर हामी हेरौँ। मेरो विचारमा गठबन्धनको एउटा साझा उम्मेदवार इलाममा हुने सम्भावना प्रबल छ।
अनि कुन दलको चुनाव चिन्ह त फेरि जुन दलको चुनाव चिन्ह त्यही दलमा जानु पर्यो फेरि।
अब त्यसमा उनीहरूले कस्तो निर्णय गर्छन्, तर यिनीहरू अवसरवादी भएको हुनाले स्वार्थका लागि जे पनि गर्छन्, यिनीहरूको आचरण चाहिँ यो छ। त्यसकारण म मूल्य निर्माणको कुरा गरिरहेको छु नि, कारण चाहिँ यो हो। तर इलामको कुरा गर्दाखेरि म के देख्छु भने गठबन्धनबाट एउटा साझा उम्मेदवार प्रस्तुत हुने सम्भावना प्रबल छ। यदि त्यस्तो भएन भने अब गठबन्धन फेरि ती ओह्रालो लागिहाल्छ, किनभने कटाक्ष गर्नु पर्यो ती, होइन, धाँधली फाँधलीका कुराहरू आउँछन् त्यहाँ।
बझाङतिरको पनि छ नि त फेरि, अब बाँडफाँड कसरी मिलाउने?
अब ती प्रश्नहरू पनि छन्, होइन। अब मैले देख्दाखेरि सजिलो छैन। किन सजिलो भएन त भन्दाखेरि हामीले आधारहरू तय गरेनौँ।
अब व्यक्तिगत स्वार्थ र आकाङ्क्षाले पनि महत्त्वपूर्ण भूमिका खेल्ला। आजको दिनमा यो राष्ट्रिय राजनीतिको रिङबाट हिजो पार्टी अध्यक्ष र प्रधानमन्त्री चलाइकन बाहिर रहेका नेताहरूमध्ये झलनाथ खनाल पनि एकजना हुनुहुन्छ। इलाममा उहाँको केही आफ्नै गुनासा कुराहरू पनि छन्, चुनाव हारेको व्यक्ति पनि हो। तर अब त गठबन्धन बन्दै गर्दाखेरि त्यहाँ चाहिँ सम्भावना र यदि साँच्चै वाम ध्रुवीकरणको कुराहरू हो भने चुनाव अगावै त्यो समाजवादी चाहिँ कतै एमालेतिर मिलिदिन सक्ने अथवा केही सिप लाएर माधव नेपाल गर्नुन् भने पनि झलनाथ खनालले एउटा टुकडी लिएर जान सक्ने सम्भावना कति हुन्छ डाक्टर साहब, टिकट पाउने आशमा?
अब टुकडीको सम्भावना त्यहाँ छैन भन्ने सुन्छु म। माधव कुमार नेपालको एकलौटी छ भन्ने म सुन्छु, किन त्यहाँ टुकडी लानलाई पनि 40% चाहियो। तर समाजवादी सङ्कटापन्न अवस्थामा छ। केही गर्दाखेरि पनि माधव कुमार नेपाललाई एमाले सहज होला जस्तो मलाई लाग्दैन। त्यो हिसाबले कि माओवादीको बाटोबाट आउनु पर्यो,
समाजवादी भन्ने अहिले जुन छ नि त्यहीबाट।
त्यो टुक्री त्यो माओवादीको बाटो प्रचण्डकै छत्र छायाबाट चाहिँ जहाँ पुगिन्छ पुगिन्छ। किनभने अब माधव कुमार नेपालको भाग्य भविष्य भनेको प्रचण्ड बाहेक अर्को म देख्दिनँ र त्यो व्यवहारले पनि देखाइरहेको छ। योचोटि पनि पूर्णतः माधव कुमार नेपाललाई निषेध गरेर प्रचण्डले यो ध्रुवीकरण बनाइरहेछन् नि त। जबकि प्रचण्डकै लागि माधव कुमार नेपालले आफ्नो पार्टीलाई समेत लात हानेको दुनियाँलाई थाहा छ। त त्यति गर्दा पनि हुँदो रहेनछ नि त। किन भएन त भन्दाखेरि अवसरवाद र चाहिँ दुष्चरित्रलाई कहिले पनि सिद्ध गर्न सकिँदैन। माधव कुमार नेपालले त पार्टी फुटाउने जस्तो कुकर्म त्यहाँ गर्न पुगेका छन्। त के को लागि त भन्दाखेरि त्यो त शेरबहादुर र प्रचण्डकै लागि गरिदिएको, किन भन्दा ओलीको रिसले। अब यो कसको रिसले कसको काख हग्नु भने फोहोर गर्नु भने जस्तो गर्छन् नि त। अब तर त्यो सही ठाउँमा पुर्याउने बाटो त होइन। त्यस कारण धैर्य गर्नु पर्यो, मान्छेमा सहनशीलता चाहियो। रिस उठ्यो भन्दैमा, आफूलाई भएन भन्दैमा कसैलाई पनि नहोस् भन्ने सोचाइ। किनभने माधव कुमार नेपाल त 14-14 वर्षसम्म एमालेमा हालिमाली गरेर बसेका हुन् नि। त्यही पार्टीले उनलाई कहाँ पुर्याइदिइराखेको स्थिति छ र उनको कति ल्याकत हो, उनले कति पाएका हुन् भन्ने कुरा त अहिले प्रष्टै देखियो। पार्टीले त कम त रिवार्ड गरेको त होइन रहेछ। त त्यति गर्दा पनि नेताहरूलाई पुग्दैन भने पार्टीले के चाहिँ गरिदिनु पर्ने? यो आफैले सोच्ने कुरा हो। अब दुर्भाग्य नेतृत्व चाहिँ दूरदर्शी छैन, स्वार्थी छ, आत्मकेन्द्रित छ। किनभने ऊ पदका लागि, परिवारका लागि, आफ्ना लागि यो सब गरिरहेछ। यो नेतृत्वले नसोच्दासम्म मलाई लाग्छ कोही पनि कल्याणको गन्तव्यमा पुग्न सक्दैन। आज हाम्रो राजनीतिमा त्यही भइरहेछ। कुनै पनि नेता, एउटा सर्वमान्य नेता, सबैले सम्मान गर्ने नेता हामीले पाउन सकेनौँ नि। अस्ति यो काँडेतार सिनेमाको हलमा पुग्दाखेरि मलाई आफै लज्जा बोध भयो। सारा नेताहरू त्यहाँ छन्, नेताहरूलाई गाली गलौज मात्रै गरिरहेछ, सारा मिडिया सुरेन्द्र केसी भनिरहेछन्। मलाई नै लाज लाग्यो त्यहाँ। त्यति गर्दा पनि नेता बुझ्दैन कि हामी कहाँ चुक्यौँ, हामीले कहाँ बिरायौँ। त्यस कारण अहिले पनि मौका छ, उहाँहरूले चाहिँ सुध्रिनुपर्छ, आत्मालोचना गर्नुपर्छ, नेतृत्व हस्तान्तरणको एउटा परिपाटी बनाइदिनुपर्छ। सदा आफू मात्रै हुन्छु भन्ने कुराबाट पनि पाठ लिनुपर्छ। अब झलनाथ खनालले फेरि चाहिँ आशा गर्नु अब त्यो आवश्यक कुरा होइन नि। अब इलाममा जनताले नो भनिदिइसके, पदीय हिसाबले सर्वोच्च पदमा पुगी पनि सके, तर बुढालाई अझै पनि पुगेको छैन। व्यक्तिगत रूपमा झलनाथ गलत नेता होइनन्, त्यो कुरा म पनि भन्छु। तर पदमा पुग्दा मात्रै नेताले मलाई चाहिँ राष्ट्रले मानेको भन्ने धारणा गलत हो नि त। तर दुर्भाग्य यो देशमा कि सम्पत्ति हुनु पर्यो कि पद हुनु पर्यो। हाम्रो जुन सामाजिक मूल्य भयो त्यो नै गलत छ, फलस्वरूप मूल्याङ्कनको परिपाटी पनि गलत छ। अब गलतको नतिजा त कहिले पनि सही हुँदैन, मैले अनेकचोटि भने नि। गीताको सार पनि त्यही रहेछ, तपाईँको गलत कामको परिणाम समय लाग्ला तर सही आउँदैन। हाम्रा नेताहरूले गलत गरेको हुनाले उनीहरूको परिणाम पनि गलत भयो। होइन भने अब 14 वर्ष जेल बसेका छन्, कोही जनयुद्ध लडेर आएका छन्, कोही कसैको माथि 50 लाख रुपियाँको टाउकाको मूल्य तोकिराखेको छ, ख्याल ख्याल त होइन नि। अब अहिले उनीहरूले गलत त्यो चिजलाई सही व्यवहारद्वारा पुष्टि नगरेको हुनाले पपुलिस्टहरूले चाहिँ त्यसलाई क्याप्चर गरिदिइसकेपछि उनीहरूले चाहिँ या त बालेन शाह बेहोर्नु पर्यो, हर्क साम्पाङ बेहोर्नु पर्यो, रवि लामिछानेहरू बेहोर्नु पर्यो। होइन भने त्यही एउटा उप प्रधानमन्त्रीको लागि, गृह मन्त्रालयको लागि टाउको ठोकेको होइन यिनीहरूले। ईश्वर पोखरेल जस्तो मान्छेलाई त्यो सम्भव भएन, अब रवि लामिछानेलाई फालाफाल भइदियो। यो त दण्डित गरिदिएको हो नि त समयले।
डाक्टर साहब अन्तिममा छौँ। अब यी तमाम घटना परिस्थिति हेर्दा र अघि बालेन शाहको पनि चर्चा गर्दै जाँदा यो व्यवस्था चाहिँ अभाव सिद्ध हुने र बरु कार्यकारी नै ठिक छ भन्ने कोणबाट त्यो कार्यकारीको पक्षलाई पो लाग्नुपर्छ कि क्या हो भन्ने पनि तर्कहरू छन्, के देख्नुहुन्छ त्यसमा?
यो चाहिँ व्यवस्थाको प्रश्न होइन, यो शासकीय स्वरूपको प्रश्न भयो कार्यकारी भन्ने बित्तिकै। यो एउटा प्रश्न चाहिँ हो। मलाई चाहिँ अस्तिको दिन डाक्टर सुन्दरमणि दीक्षितले फोन पनि गर्नुभएको थियो, सर्वत्र बर्बाद हो, अब चाहिँ कार्यकारी राष्ट्रपतिको प्रणालीमा जानु पर्यो, तपाईँहरू अगाडि आउनु पर्यो भन्दै हुनुहुन्थ्यो क्या उहाँले। मेरो भनाइ चाहिँ के भने कार्यकारी राष्ट्रपतीय प्रणालीमा हामी गयौँ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा के भने त्यहाँ जाने व्यक्तिले त्यो निष्ठालाई निर्वाह गर्दैन भने के हुन्छ त फेरि? यो प्रश्न गम्भीर हो। त्यस कारण मैले के भनेको छु भने नेपालमा प्रणालीभन्दा पनि आचरण र संस्कार समस्या भयो। अघि धर्मनिरपेक्षताको बारेमा हामीले तर्क वितर्क गऱ्यौँ नि। अब आचरण, अब कोही व्यक्ति कार्यकारी राष्ट्रपति भयो अनि अहिलेकै कथा दोहोऱ्याइदियो भने फेरि यिनीहरूमध्ये एउटा नै निर्वाचित भएर त्यहाँ गइदियो भने, त्यसकारण यस्तो प्रवृत्ति भएको मान्छे त्यहाँ नपुग्ने, त्यहाँ पुगेको मान्छेले गलत नगर्ने प्रतिबद्धता आजको प्रश्न त्यो हो। त्यस्तो मान्छे कसरी निर्माण गर्ने होला त? त्यही एउटा गीत छ नि, त्यो एउटा मान्छे खोजिरहेको छु, के अरे त्यो गीत?
यो देशमा म एक मानिस खोजिरहेको छु,
यस, यो देशमा म एक मानिस खोजिरहेछु। त्यो मान्छेको खोजी अब हामीले गर्नु पर्यो। म मानिलिउँ म गएँ अनि म त्यस्तै भइदिएँ, कथा दोहोऱ्याइदिएँ भने, त्यस कारण म त्यस्तो नहुने, मैले त्यस्तो गर्न नपाउने। जस्तो अमेरिकामा के भन्छन् भने त्यो प्रणाली नै यस्तो गरिदिएको छ अरे, चाहेर पनि कसैले एकलौटी केही गर्न सक्दैन अरे क्या। त्यहाँको त्यो नियन्त्रण र सन्तुलन भनेको पनि त्यही हो नि। अब हाम्रो यहाँ चाहिँ के भयो भने अदालतले पनि त्यो अभिभावकीय भूमिका खेल्दैन, अदालत पनि बहकियो, सेनाको पनि कुनै भूमिका भएन, प्रहरीलाई पनि यिनीहरूले चाहिँ दूषित बनाइहाले, अनि राजनीतिले मात्रै एकलौटी भोगभाग गर्नाले नियन्त्रण र सन्तुलन त्यहाँ कायम भएन। जस्तो यो बालुवाटारकै कुरा गर्दाखेरि पनि आखिरी बालुवाटार बिगारेको त कर्मचारीले होइन नि त, त्यो त राजनीतिले नै हो नि त। तर कलङ्कित हुन पुगे कर्मचारीहरू। अब भुटानीको कुरा पनि त्यही हो, त्यो भुटानीको सोलहोल गर्ने टोपबहादुर हो र फस्यो टोपबहादुर। त यसबाट के भाष्य निर्माण गर्न खोजिँदैछ भने अरू सबै गलत, राजनीति मात्रै सही भन्ने भाष्य निर्माण, त्यो त गलत हो नि त। तथ्य कुरा के हो भने राजनीति गलत भएको हुनाले नै अरू सबै कुराहरू गलत भएका हुन् नि।
गल्तीको मुहान भनेको राजनीति हो। हामीले ट्याङ्कीमा जे कुरा चाहिँ जम्मा गऱ्यौँ तल प्रवाहित हुने त त्यही हो नि। तपाईँ तल सुनको धारा हाल्नुहोस्, तर विषाक्त पानी माथिबाट प्रवाहित छ भने सुनको धाराबाट नुनिलो पानी खस्छ र त्यो विषाक्त पानी नै खस्छ नि त। भएको यो हो। तर मैले यति कोसिस गर्दाखेरि पनि बुझाउन सकिरहेको छैन यो कुरा। म बुझाउने प्रयास हो मेरो चाहिँ। अब आशा गर्छु एक न एक दिन त लक्ष्यमा पुगिन्छ होला नि। हो, त्यो लक्ष्यको खोजी आजको प्रश्न हो। कार्यकारी व्यवस्था भनेको पनि त्यही हो। त्यस कारण त्यो कार्यकारीमा पुग्ने मान्छेमा यो निष्ठा र सद्बुद्धि कसरी ल्याउने आजको अभियान चाहिँ यो हो र हामीले त्यतातिर लागि नै रहनुपर्छ भन्ने मेरो बुझाइ छ। अहिले नै हामीले चाहिँ स्वरूप अथवा प्रणालीमा जाँदैमा हामीले प्रतिफल पाइहाल्छौँ भन्ने कुराको ग्यारेन्टी छैन र त्यो प्रतिफल पाउने सुनिश्चितता आजको प्रश्न यो, हाम्रो डिबेटहरू त्यहाँ केन्द्रित हुनुपर्छ भन्न ठान्छु म चाहिँ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।